पहिलो नम्बरमा तपाईँको जीवनशैली अलिक स्वस्थ जीवनशैली हुनुपर्छ। निन्द्रा चाहिँ त्यसको रिजल्टको रूपमा आओस् कि निन्द्रामै कोसिस गर्ने भन्दा पनि। अब स्वस्थ जीवनशैलीको लागि चाहिँ तपाईँले खानपानमा ध्यान दिनुपर्छ, त्यसपछि एक्सर्साइज गर्नुपर्छ। मुख्य कुरा चाहिँ एक्सर्साइज हो, किनकि तपाईँको शरीर ठिकसँग थाकेको छैन भने तपाईँलाई निन्द्रा आउँदैन। हुन त तपाईँको काममा यसै पनि थाक्न त थाकिरहनु भएको होला, तर तपाईँको काम शारीरिक थकानको नहुन सक्छ, हैन। यदि कामले नै तपाईँको शारीरिक एक्सर्साइज भइरहेको छ भने ठिक छ, छैन भने तपाईँले उचित एक्सर्साइज गर्नुपर्ने हुन्छ। अनि यसका लागि योगा गर्न सक्नुहुन्छ, जुम्बा गर्न सक्नुहुन्छ, तपाईँले रनिङ गर्न सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ। कसरी हुन्छ, तपाईँले शरीरलाई चाहिँ थकाउनु पर्यो, सकेसम्म पसिना आउनु पर्यो, हैन। यो चाहिँ तपाईँले स्वास्थ्य जीवनशैलीको लागि यो गर्न सक्नुहुन्छ। त्यस पछाडि अब तपाईँले निन्द्राकै समयमा गर्न सकिने केही योगिक अभ्यासहरू गर्न सक्नुहुन्छ, जसमा चाहिँ अब यसमा जीवनशैलीमा अलिकति थप्नुपर्दा चाहिँ तपाईँले खानालाई तपाईँले 1 घन्टा अगाडि खाइसक्नु पर्यो, कम्तीमा पनि भने है मैले कम्तीमा, नत्र त 2 घन्टा अगाडि खाइसक्नुपर्ने हुन्छ। र खाना खाए पश्चात चाहिँ तपाईँले स्क्रिन नहेर्नुहोस् र कुनै पनि स्ट्रेसफुल काम नगर्नुहोस्। तपाईँको व्यावसायिक कामहरूलाई बिचमा नल्याउनुहोस्, मात्रै तपाईँले भलाकुसारी गर्नुहोस् आफन्तहरूसँग, हैन, र मजाक गर्नुहोस्, हाँस्नुहोस्, दुःख साट्नुहोस्, घरमा मान्छे आफ्ना प्रेमीहरूलाई या आफन्तजनहरूलाई फोन गर्नुहोस्। त्यो बेलामा पनि तपाईँले दुःख साट्ने कुरा छँदैछ, तर तनावका कुरा चाहिँ नगर्नु, हैन, जस्ट एउटा हाँसी मजाक गर्नुहोस्, हैन। अब सुत्नुभन्दा अगाडि चाहिँ तपाईँले केही क्रियाहरू गर्न सक्नुहुन्छ, जसमा चाहिँ श्वासको अभ्यास गर्न सक्नुहुन्छ कि, हैन। अब सुत्नु अगाडि योगका गहन अभ्यास गर्न तपाईँले मिल्दैन, या त खाना खानु अगाडि गर्नुहोस् या त बिहानै गर्नुहोस्। यति बेला चाहिँ तपाईँले श्वासको अभ्यास गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले स्लोली लामो सास तान्ने अनि फेरि बिस्तारै सास छोड्ने, या त सास रोक्दै गर्न सक्नुहुन्छ तानेर मन्द गतिमा। यो चाहिँ तपाईँले पल्टिएर नै गर्न सक्नुहुन्छ है, यी अभ्यासहरू बसेर गरेर अनि पछि पल्टिए पनि हुन्छ, नत्र पल्टिएरै गर्दा पनि हुन्छ। यसरी तान्नुभयो, रोक्नुभयो कति सक्नुहुन्छ, फेरि फाल्नुभयो अनि फेरि रोक्नुभयो, तान्नुभयो, रोक्नुभयो, यसरी गर्ने। अनि यसमा चाहिँ तपाईँले जतिन्जेल तपाईँलाई आनन्द आइरहेको छ गरिरहन सक्नुहुन्छ, या त नर्मल्ली 5 मिनट। अब यस पछाडि चाहिँ केही साउन्डहरू जसले तपाईँलाई निन्द्रा लगाउन हेल्प गर्छ, हैन, भ्रामरी प्राणायाम या त हमिङ, ओमको च्यान्टिङ गर्ने। अब भ्रामरी प्राणायाम सुत्ने समय भएकोले कानसान नटालिकन शरीरलाई यत्तिकै रिल्याक्स छोडेर लामो सास तानेर गर्दै यसलाई रिपिट एन्ड रिपिट गर्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले जबसम्म तपाईँलाई आनन्द आइरहेको छ तबसम्म गरिरहन सक्नुहुन्छ, या त 5 मिनटकै आसपास। अब ओम च्यान्टिङ भनेको चाहिँ यसपछि त्यो पनि गर्न सकियो, तर यो चाहिँ अल्टरनेटिभ रूपमा पनि गर्न सकिन्छ, या त भ्रामरी गर्ने या त ओम च्यान्टिङ गर्ने। ओमको लागि चाहिँ लामो सास तान्ने, गर्ने, यसलाई पनि रिपिट एन्ड रिपिट जबसम्म मन लाग्छ तबसम्म, या त नर्मल्ली 5 मिनट। अब यो दुइटै कुनै पनि ध्वनि मन्त्रमा तपाईँले अरू पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले विशेष मन्त्र च्यान्टिङ गर्नुहुन्छ भने यसमा ख्याल गर्नुपर्ने कुरा भनेको तपाईँले यो ध्वनिमै तपाईँले ध्यान केन्द्रित गर्नुपर्छ। ध्यान भनिसकेपछि भन्नु सायद जरुरी नहोला, यो आफूले च्यान्टिङ गरेको ध्वनिमा चाहिँ तपाईँको कन्सन्ट्रेसन हुनु पर्यो एउटा, र अर्को भनेको यसले जुन शरीरमा भाइब्रेसन पैदा गर्छ त्यसमा तपाईँले मनलाई लगाउने। अब तपाईँको बिस्तारै मन शिथिल हुँदै जान्छ, शरीर पनि शिथिल हुँदै जान्छ र यस पछाडि तपाईँले योग निद्राको प्रयोग गर्न सक्नुहुन्छ, हैन। अब गर्नुपर्ने कुरा सकियो। योग निद्रा भनेको चाहिँ अब शारीरिक रूपमा तपाईँले केही पनि गर्नुहुन्न, हैन, पल्टिनु भएको छ। योग निद्रामा चाहिँ पल्टिनु अनिवार्य। यो अगाडिको प्रोसेस चाहिँ बसेर गरेर अनि योग निद्रामा चाहिँ पल्टिए भयो, या सुरुदेखि नै पल्टिएर हुनसक्छ। यो बिचमै तपाईँ निदाउनु होला, नो प्रब्लम, किनकि गरेकै निद्राको लागि हो, हैन। निदाउनु भएन भने अब योग निद्रा गर्न सक्नुहुन्छ। अब योग निद्रामा चाहिँ शरीरलाई शिथिलीकरण गर्नेबाट सुरु हुन्छ, हैन। तपाईँले युट्युबमा नि हेर्न सक्नुहुन्छ, यो अलि लामो हुन जान्छ, हैन। त सर्टकटमा भन्दा चाहिँ पैतालादेखि तपाईँले माथि बिस्तारै अलिअलि सर्दै सर्दै शिथिल गर्दै मनमा नै भन्दै जाने, त्यो पार्टमा जाने, मेरो त्यो शरीर शिथिल हुँदैछ शिथिल हुँदैछ गर्दै गर्दै कम्मरमा आउँदै ढाड पछाडि अगाडिबाट हातमा यसरी घाँटी हुँदै शिरमा, हैन। तपाईँले एक राउन्ड मात्रै यो गर्न नि सक्नुहुन्छ, फेरि तल गएर फेरि माथि आउन पनि सक्नुहुन्छ। तर यो प्रक्रिया पनि तपाईँको 15 मिनटभन्दा ज्यादा हुनु हुँदैन। त्यसपछि लाग्ने र लाग्ने नलाग्ने छोडिदिने हो। शरीर शिथिलीकरण। त्यसपछि श्वासमा ध्यान दिएर श्वासलाई शिथिलीकरण गर्ने तपाईँले, हैन। श्वासलाई अघि चाहिँ हामीले श्वासलाई के गरेका थियौँ भन्दा कोसिस गरेर कन्ट्रोल गरेका थियौँ भने यसमा चाहिँ कन्ट्रोल नगर्ने, श्वास आफै आउँछ आफै जान्छ, बस त्यसलाई हरेक एक्जेलेसन सँगसँगै तपाईँले शरीरलाई एकदमै शिथिल हुँदै गएको महसुस गर्नुहुन्छ, शरीरलाई एकदमै टोटल्ली विश्राममा छोडिदिनुहुन्छ, बस केही नगर्ने, हैन। आफै आउँछ अनि आफै जान्छ, तपाईँले बस शरीर शिथिल गर्ने, श्वासमा ध्यान दिने, बस यति। अनि अर्को चाहिँ मनमा, अब मनको लागि के गर्ने भन्दा मनको शिथिलीकरण, मनलाई नै यसरी सुझाव दिन सक्नुहुन्छ, मन पनि मेरो शान्त हुँदैछ शान्त हुँदैछ, तर यसरी नभएको खण्डमा चाहिँ तपाईँले अब अरू धेरै कुरा छन्, इजी भनेको चाहिँ 20देखि या 25देखि, हैन, तपाईँले उल्टो गन्दै अनि शरीरलाई अझै मोर रिल्याक्स गर्दै आउन सक्नुहुन्छ। त्यो पिक्चरसहित तपाईँले उदाहरणको लागि 21बाट सुरु गर्नुभयो, तपाईँले 21 अङ्कलाई कल्पनामा देख्नुभयो, 21, त्यसपछि 20, पिक्चर देख्दै जाने र रिल्याक्स हुँदै जाने, 19, 18 गर्दै 0देखि 1सम्म आइपुग्नुहुन्छ। यही बिचमा निदाउनु भयो भने निदाउनु भयो, निदाउनु भएन भने 0मा आएपछि शून्यमा अब चाहिँ छोडिदिने हो, यस पछाडि चाहिँ समाप्त हुन्छ। र अब यो चाहिँ उत्तानो परेर गर्ने हो, होइन। यो चाहिँ योग निद्राको प्रक्रिया चाहिँ तपाईँको उत्तानो परेर गर्ने हो, शारीरिक पोजिसनको कुरा गर्दाखेरि। अब यसैमा तपाईँलाई कम्फर्ट निदाउनु भयो भने त निदाइहाल्नुभयो, निदाइसक्नु भएन भने र कम्फर्ट भइरहेको छ भने यसरी नै पल्टिराख्नुहोस्। तर तपाईँलाई यसरी कम्फर्ट भइरहेको छैन भने कोल्टे फर्केर सुत्दाखेरि चाहिँ तपाईँ देब्रेतिर कोल्टे फर्किनुहोस्, किनकि हामी सुत्दाखेरि चाहिँ हाम्रो सूर्य नाडी चल्नुपर्छ। सूर्य नाडी भनेको दाहिनेपट्टिको पाल खुल्नुपर्छ। हामी देब्रे पल्टिँदा चाहिँ हाम्रो दाहिने ओपन हुन्छ, त्यही भएर तपाईँको सुताइको लागि देब्रे राम्रो हो। तर अब तपाईँलाई निन्द्रै लागिरहेको छैन र छटपटाउनु पर्छ भने, हैन, सकेसम्म चाहिँ 10 देखि 15 मिनटसम्म कुनै एउटा पोजिसनमा तपाईँ जानुहुन्छ। 10 देखि 15 मिनटसम्म चाहिँ तपाईँले शरीरलाई फेरि नचलाउने, जतिसुकै भित्रबाट छटपट आए पनि तपाईँले सङ्कल्पपूर्वक चाहिँ शरीरलाई एक इन्च पनि नचलाइकन बस्ने र 10 या 15 मिनट पुगेपछि चाहिँ अब अर्कोतिर कोल्टे फर्किने, हैन। निन्द्रा नलागेको कारणले चाहिँ यता पनि कोल्टे फर्किन पाउनुभयो। चारै दिशामा तपाईँ कोल्टे फर्किनुहुन्छ, तर फर्किरहनुहुन्न, यसलाई ध्यान दिनु होला। मैले भन्न खोजेको तपाईँ निन्द्रा लाग्न लाग्न आँटेको हुन्छ, तर तपाईँ कोल्टे फर्किदिनुहुन्छ या शरीर चलाइदिनुहुन्छ, अब निन्द्रा बिग्रिन्छ नि त। त्यही भएर 10, 15 या 20 मिनट जतिसम्म चाहिँ तपाईँले एउटा कुनै पोजिसन छानेर त्यसैमा रहनुहोस्, नचलाउनुहोस्। त्यसपछि चाहिँ अब चेन्ज, अब चारवटा पोजिसनमा उत्तानो परेर भइहाल्यो, घोप्टी परेर पनि तपाईँले निन्द्रा नलागेको खण्डमा भने है, घोप्टी परेर सुत्नु राम्रो त होइन, तर घोप्टी परेर पनि एकछिन चाहिँ तपाईँले पल्टिन सक्नुहुन्छ र दाहिने पनि तपाईँले एकछिन चाहिँ पल्टेर बस्न सक्नुहुन्छ। तर निदाउने निदाउने छेडमा पुगेपछि चाहिँ या त उत्तानो पर्ने या त देब्रेतिरै कोल्टे फर्किने, यो सुताइको पोजिसन भयो, होइन। अब यस पछाडिको र एकदमै महत्त्वपूर्ण पोइन्ट भनेको वास्तवमा हामीलाई निन्द्रा नलाग्ने कारण हाम्रो कन्टिन्यू विचार चलेर हुन्छ। अब विचार चाहिँ के कारणले चल्यो त्यसको विभिन्न कारण हुनसक्छ, तर अन्ततः निन्द्रा नलाग्ने कारण भनेको विचार चाहिँ ननस्टप रन एन्ड रन भइराखेपछि निन्द्रा नलागेको एउटै कारण कुरा गर्दा। अब यो विचारलाई तह लगाउनु पर्ने हुन्छ, होइन। यसका लागि के गर्नुहुन्छ भन्दा तपाईँको मनलाई चाहिँ कुनै आफूलाई मनपर्ने साउन्ड ध्वनिमा चाहिँ एकाग्र गर्ने, होइन। यसको लागि ओशो सन्यासी या अधिकांश ओशो लभरहरूले चाहिँ ओशोको प्रवचनलाई सानो बजाएर सुत्नुहुन्छ, टाइमर राखेर या निदाउन निदाउन लागेपछि बन्द गर्ने हिसाबले, किनकि रातभरि बज्यो भने त फेरि निन्द्रा लगाइसकेपछि त्यसले डिस्टर्ब गर्ने भयो। यसरी चाहिँ मैले पनि त्यो प्रयोग गरेको छु। इभन अहिले पनि, अहिले निन्द्रा त लाग्छ तर ओशोको सुन्न मन परेर अहिले पनि हामी त्यो गर्छौँ, होइन। अब यसरी ओशोको सुने पनि भयो। अन्यथा तपाईँलाई मनपर्ने कुनै कथावाचक हुनसक्छ, पोडकास्ट हुनसक्छ, जो चाहिँ मन्द स्वरमा कन्भर्सेसन गरेको चाहिँ हुनु पर्यो, प्रवचन हुनसक्छ कुनै गुरुका, होइन। यो चाहिँ ननस्टप बजिरहने हुनु पर्यो।
यसरी चाहिँ तपाईले सानो ध्वनिमा प्ले गर्ने र आफ्नो मनलाई त्यतातिर एकाग्र गर्ने।